क्वेसन अनुसार चाहिँ म सबै कुराहरू चाहिँ भन्न जाँदैछु है। सुरुमा चाहिँ फर्स्ट अफ अल सबैजनालाई चाहिँ फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। अझै दसैँ त सकिएको छैन, भोलि है लास्ट, भोलि चाहिँ लास्ट पूर्णिमा छ।
भोलिबाट सकिन्छ क्या।
अनि सो सबैजना चाहिँ ह्याप्पी दसैँ, दसैँको मङ्गलमय शुभकामना सबैजनालाई। अनि अब दसैँपछि फेरि तिहार आउँदैछ, तिहारको लागि पनि अब सबैजनाले एउटा केही न केही बन्दोबस्त गर्दै हुनुहुन्छ होला, किनकि तिहारमा पनि रमाउनु पर्यो। अनि अझै दसैँ र तिहारलाई चाहिँ छोडेर पनि फेरि अब अर्को विषयमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ सबैजना एकदम सेफ भएर बस्नु होला, किनकि अहिले चाहिँ बाढी पहिरो यताउति ह्याङत्याङ के के भइरहेको छ नि त। सो यो टाइममा चाहिँ आफ्नो घर जान मन लाग्छ, आफन्तको घर जान मन लाग्छ, मामा घर यो भने पाहुना भएर जान मन लाग्छ होइन। बट अहिलेको टाइम चाहिँ सकेसम्म कोही पनि ननिस्किनु होला, किनकि अहिले चाहिँ एकदम खतराभन्दा खतरा बाढी पहिरोले सबै ठाउँहरू चाहिँ एकदम अन्धनधुन्द बनाइदिइसकेको छ। सो सबैजना चाहिँ सेफ भएर बस्नु भन्न चाहन्छु। तिमी के बोल्छौ केही विषय?
म त्यही भन्छु, अहिले चाहिँ एकदमै धेरै न्युजहरूमा पनि एकदम नराम्रो नराम्रो घटनाहरू घटिरहेको छ। दसैँभन्दा पनि यसपालि चाहिँ नेपालमा दसैँ ला जस्तो भइरहेको छ। त्यही भएर सबैजना सेफ हुनुहोला, बिना काममा चाहिँ ननिस्किनु होला, न्युजहरू हेरिरहनु होला कहाँ कस्तो छ बाटो भनेर। अनि त्यही भएर न्युज नै हेरेर हिँड्नु होला भन्छु, किनकि गएर एक दुई दिन त बाटोमा अड्किनुभन्दा बरु आफ्नो ज्यान जोगाउनु ठुलो कुरा हो। सबैजना सेफ भएर बस्नु होला। फेरि पनि सबैजनालाई ह्याप्पी दसैँ।
सो सबैजनालाई अब अस्तिको भिडियो चाहिँ हामीले हालेको थियौँ एउटा नानीसँगको, मतलब नानी बाबालाई भेट्न गइन् कहाँ गइन् यताउति भन्ने टाइपको एउटा कन्टेन्ट बनाएर हालेको थिएँ। अनि त्यसमा चाहिँ हल्का मैले चाहिँ आफ्नो परिवारको विषयमा बोलेको थिएँ कि जस्तै यो भिडियोमा थियो होइन, यो टपिकमा चाहिँ मैले हल्का कुरा गरेको थिएँ होइन। अनि यो टपिक अनुसार चाहिँ धेरै थुप्रै क्वेसन आएको छ। अब थम्बनेल र टाइटल हेरेर सबैजना बुझिसक्नु होला होइन। आज चाहिँ मैले के को विषयमा चाहिँ बोल्न जाँदैछु। सो मैले चाहिँ के कुराले गर्दा चाहिँ आज क्युएनए बनाउनु म एउटा बाध्य पऱ्यो भने चाहिँ त्यो कुरालाई म अहिले एकछिनमा एक्सप्लेन गर्नेछु, सबै कुरा भन्नेछु है। अब टपिक चाहिँ अब खास बाबाको टपिक हो। बाबाको विषयमा चाहिँ हल्का सानोतिनो मलाई बोल्न मन लागेको थियो है, किनकि अब उहाँले गर्नुभएको व्यवहार, उहाँले दिनुभएको हामीलाई एउटा भनौँ न सबै कुरा अहिले यत्रो म 20-21 वर्ष पुगिसकेँ, कतिपय कुराहरू जस्तै मेरो भ्युवर्स साथीभाइ दिदीभाइ कसैलाई पनि थाहा छैन होइन। अनि पहिला हामी पोखरा बस्थ्यौँ, पोखराबाट हामी काठमाडौँ किन ट्रान्सफर भयौँ, काठमाडौँ गएर किन बस्थ्यौँ, किन काठमाडौँ गएर बस्यौँ, त्यो कुराहरू म सबै भन्ने छु। आज चाहिँ सबै कुराहरू खोल्ने छु है। सुरुमा चाहिँ अब यो कमेन्ट अनुसारको म यो क्वेसनको एन्सर दिनेछु होइन। अनि त्यही अनुसार अनि त्यसपछि अलिकति पछाडि पछाडि चाहिँ म हल्का केही मनमा लागेको कुराहरू पोख्नेछु। सो फर्स्ट अफ अल चाहिँ म यहाँ के भन्न चाहन्छु भने यहाँ एउटा कमेन्ट आएको थियो है, बाबा हुनुहुन्छ भन्थ्यो के झुटो बोले भन्नुभएको छ एकजनाले है। अनि उहाँको रिप्लाई पनि छ है, के अरे बाबा हुनुहुन्छ भनेर दार्जिलिङ गएर 1 विक बसेको होला सायद, बाबासँग नि मनमुटाव भयो होला भन्नुभएको छ। अनि त्यसपछि के अरे पनि
यिनीहरूको लेख्नु यिनीहरूको पनि।
यिनीहरूको पनि नाटक हुन्छ, हिजो भाउजूसँग नराम्रो हुँदा मेरो बाबा जन्म दिएको बाबा भन्दा पनि कर्म दिने बाबा बेस्ट हुनुहुन्छ भन्थे, ओठे आज घर नगएर मैता आएपछि दसैँ मनाउन ठुलो मम्मी बुबा भनेर देखाउँथे, मलाई धेरै माया गर्नुहुन्छ भन्थे, आज फेरि यस्तो छ। त्यो अर्को कमेन्ट छ है। अनि अर्को चाहिँ के के छ भने यो ज्वाइँ के भएको होला, खुबै बाबा छ भन्दै दार्जिलिङ भेट्न गएको होइन, अनि ठुला दादा ड्याडीको ठाउँमा दसैँको दिनमा आफू पो जाने हो र त्यस्तो टाइपको कमेन्टहरू आएको छ। हो, दसैँको टाइममा म आफू सानो भए पनि म आफूभन्दा ठुलोको घरमा जानुपर्छ, तर ठुलो मान्छेको घरमा किन गएन र कसरी गएन? अब खास भन्नुपर्दा मलाई यहाँ ससुरालले पनि सम्झाएर म आएको त होइन नि त, मतलब सम्झेर के मतलब दसैँको बेला आउनु यताउति भनेर म आएको होइन नि त। खास अब हामी आउनुपर्छ, हामी जे भए पनि एउटा बहिनी ज्वाइँ छोरी ज्वाइँ होइन, त्यो कारणले गर्दा पनि हामी आउनुपर्छ भन्ने सोचले यहाँ आउन सकिन्छ भने चाहिँ हामी किन आफन्तको घरमा गएनौँ, किन आफन्तको घरमा गएर टिका लाएनौँ, किन उनीहरूले नै बोलाउनुपर्छ भन्ने थियो, उनीहरूले नबोलाएको भए हामी जान सक्थ्यौँ। यो कुराहरू चाहिँ सबै स्टेप बाई स्टेप छ कि। अनि अर्को कुरा चाहिँ बाबा हुनुहुन्छ कि हुनुहुन्न भन्नुभएको छ होइन। सो अब बाबाको विषयमा चाहिँ के बोल्छु भने चाहिँ बाबा नहुनु भएन, हुनुहुन्छ। उहाँ चाहिँ जे होस् अहिले आफू के गरेर बस्नु भएको त्यो चाहिँ मलाई राम्रोसँग थाहा छैन होइन। जे होस् मैले अस्ति नैको भ्लगमा भन्दा चाहिँ अब जे होस् एउटा व्यवसाय खोल्नुभयो, व्यवसाय चलाएर बस्नु भएको छ यताउति ह्याङत्याङ भनेको थिएँ है। अब यो अलिकति रेकर्डिङ मैले यहाँ रेकर्डिङ पनि सुनाउन सक्छु होइन। अब हाम्रो मनमुटाव कसरी भएको छ, यो सुन्दा कसैले पनि तपाईँहरूले चाहिँ एग्री गरेर ए अँ बाउसँग त नबसेकै राम्रो भन्नुहुन्छ क्या यो है। सो गाइज अब अलिकति चाहिँ म सुनाउँछु यो कुरालाई चाहिँ म अहिले पुरै यो बोलीलाई, यो शब्दलाई, यो कुनै पनि वर्ड्सहरूलाई चाहिँ म अहिले सबै फेस गर्दिनँ होइन। अलिकति म मात्रै सुनाउँछु, एकचोटि सुनिदिनुहोस् है त।
स्वास्नी कामीको राणीको पान, ओइ कामीको स्वास्नी कामीको राणीको छोरी, ओइ साला राणीको पान, साला रन्डीको ज्वाइँ, रन्डीको के भन्छ के भन्छ के भन्छ अरे रन्डीको।
यो चाहिँ मेरो ड्याडीज्यूले भन्नुभएको। सो गाइज अब यो कुरालाई चाहिँ म अलिकति मात्रै दिएछु, योभन्दा पनि अझै कति कति शब्दहरू चाहिँ भन्नुभएको छ होइन उहाँले चाहिँ। अब जस्तै अब हाम्रो बच्चाको विषयमा पनि केही शब्द बोल्नु भएको थियो उहाँले चाहिँ, हामीसँग रेकर्डिङ पनि छ त्यो कुरा चाहिँ होइन। हामी अहिले यो कुरालाई सबै फ्ल्यास गर्न चाहन्नौँ किनकि अझै यसको समय चाहिँ आउन बाँकी नै छ। अहिलेको लागि चाहिँ म तपाईँहरूलाई छोटो तरिकाले चाहिँ हाम्रो कसरी मनमुटाव भएको छ बाबासँग, के कारणले भएको छ त्यो सबै भन्ने छु है। अनि बाबा, मैले अस्तिको भ्लगमा बाबुआमा नभएपछि यस्तै हुन्छ भनेको थिएँ नि, हो बाउ हुनुहुन्छ तर भए पनि नभए जस्तो एउटा महसुस बनाइदिइसक्नु भएको छ। किनकि बच्चा हुँदा चाहिँ अब म सानो सानो हुँदा चाहिँ जस्तै अब बाबा र मम्मीको एकदम झगडा हुन्थ्यो होइन। अनि मम्मीलाई चाहिँ एकदम कुटपिट गर्नुहुन्थ्यो बाउले चाहिँ, अनि कुटपिट गरेर एकदम रक्सी खाने, जाँड खाने, यो ह्याङ त्याङ सबै गर्नुहुन्थ्यो। अनि त्यसपछि अनि मम्मीलाई अनि एकदम त्यो कुरालाई चाहिँ मैले सुनेअनुसार मैले बोलेको छु, किनकि म पनि बच्चा थिएँ, त्यो कुरालाई मैले देख्न पनि पाइनँ, महसुस पनि गर्न पाइनँ, अलिकति महसुस गर्न पाएँ होला, तर त्यो कुराहरू चाहिँ मसँग अलिकति पनि मेरो माइन्डमा चाहिँ त्यो उनै छैन कि, मतलब अलिकति मेमोरिज पनि छैन कि के कारणले कस्तो के थियो कस्तो थियो। मलाई इभन मलाई अहिलेसम्म म जन्मेर यत्रो भइसक्यो तर अझै पनि मलाई मेरो आफ्नै जन्म दिने आमाको पनि कुनै ऊ छैन क्या, मतलब मेमोरिज नै छैन क्या, मेरो मम्मी कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो भन्ने टाइपको मलाई केही पनि छैन होइन। बाबा र मम्मीको झगडा हुन्थ्यो, अनि मम्मीले म अनि बाबाले चाहिँ मम्मीलाई छोडेर चाहिँ अनि बाबा काठमाडौँ जानुभएको थियो। काठमाडौँ जाने बेला चाहिँ दिदीलाई लिएर जानुभएको थियो। अनि मम्मीको चाहिँ एकदम अब भनौँ न त्यो एकदम टर्चरै टर्चर टर्चरै टर्चर, एकदम टु मच टर्चरको कारणले गर्दा चाहिँ मम्मीको चाहिँ हल्का अब माइन्डमा असर परेको थियो। अनि त्यो कारणले गर्दा मम्मीले मलाई पनि छोडेर त्यहाँदेखि निस्किनु भएको। त्यहाँबाट मम्मीको अहिलेसम्म अत्तो पत्तो नै छैन कि कहाँ जानुभएको, के गर्नुभएको, अहिले कुन स्थितिमा हुनुहुन्छ होइन। अनि कुनै दिन अब तपाईँहरूलाई हाम्रो भ्लगमा हामीले काम पनि गरेको थियो भनेको थियौँ, त्यो कुरालाई नै अब बिस्तारै म भन्नेछु है। त्यो कुरालाई हामी त्यो काम चाहिँ कसरी गऱ्यौँ, किन गऱ्यौँ, हामीलाई इभन हाम्रो मम्मी हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीलाई इभन थाहा पनि छैन, अहिले कुन ठाउँमा हुनुहुन्छ, के गर्नुभयो, त्यो नथाहा भएको मान्छेलाई हामीले किन त्यो काम गऱ्यौँ त्यो पनि अझ मैले भन्न बाँकी नै छ है। त्यो कारणले गर्दा मम्मी छोडेर जानुभयो। मम्मी अब खै अब माइन्डले गर्दा कता कता निस्किनु भयो थाहा भएन होइन, हल्का स्वास्थ्यको उ थियो, अनि त्यसपछि मानसिकमा पनि हल्का असर परेको थियो है। अहिले अब म मम्मीको अगाडि नै ल मानौ मेरो अगाडि मम्मी नै हुनुहुन्छ भने पनि मम्मीले अहिलेको टाइममा पनि मलाई चिन्न सक्नुहुन्न क्या, मतलब त्यस्तो माइन्ड चाहिँ एकदम ड्यामेज बनाइसकेको थियो होइन। अनि त्यसपछि अनि मेरो मम्मी हराउनु भएको भनेर पनि मेरो बाउले कुनै दिन पनि खोज तलास कहिले पनि गर्नु भएन। मैले बिस्तारै बिस्तारै यो कुरा चाहिँ अहिले बल्ल बुझ्दै बुझ्दै आएको है। म बाबासँग पनि कनेक्सनमा बसेँ, बाबासँग पनि 2-4 दिनको एउटा पल बनाएँ, तर त्यो टाइममा मैले सबै कुराहरू बुझ्दा, सबै कुराहरू जान्दा र यताउति गर्दा चाहिँ उहाँलाई चाहिँ कुनै दिन पनि मम्मीको यो अलिकति पनि ऊ थिएन होइन, मम्मीको चाहिँ मतलबै थिएन। हो उहाँले भन्नुहुन्थ्यो म तँलाई चाहिँ खोज्न आएको थिएँ भन्नुभएको थियो होइन। त्यो कुरालाई भन्दा पनि अब मलाई भन्दा पनि म कुन ठाउँमा बसेको छु त्यो त अब मलाई मेरो मामा घरकोले नै जस एउटा राम्रो ठाउँमा सेफ ठाउँमा राखिदिनु भएको थियो। बट उहाँको एउटा कर्तव्य भनेको चाहिँ के थियो भने चाहिँ आफ्नो श्रीमती अब अहिलेको टाइममा उसलाई के भयो भने त मैले उसलाई हेर्ने यताउति गर्ने सबै गर्नुको पनि त मेरो कर्तव्य हो नि त। त्यो कारणले गर्दा पनि उहाँले चाहिँ आफ्नो श्रीमती कहाँ छन् यताउति कुनै दिन पनि खोज तलास गर्नुहुन्न, चाहे मरोस् चाहे बचोस् भन्ने तरिकाले छोडिदिनु भएको थियो होइन। अनि त्यसपछि उहाँलाई चाहिँ हाम्रो अब बिहेको कुरा पनि आउँछ यसमा चाहिँ। बिहेको टाइममा जस्तै मैले उसलाई बिहे गर्छु भनेर मैले कतिजनाले त अब किन आफ्नो परिवारसँग बसेर बिहे नगरेको, मतलब किन आफ्नो परिवार छैन भन्नुभएको थियो होइन। अनि मैले सुरुमा चाहिँ मैले जानकारी दिएको भनेको मैले बाउलाई थिएँ। त्यो टाइममा पनि हाम्रो सम्बन्ध त्यति नराम्रो भए पनि ठिक छ, मेरो बाबा हो, मैले एकचोटि मैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, एकचोटि सोध्नुपर्छ भन्नुपर्छ भने। तर उहाँको बिहेबार चाहिँ कस्तो भइदियो भने त्यो टाइममा बिहे गरोस् नगरोस् तर उहाँले चाहिँ एउटा अलिकति भाउजूको विषयमा चाहिँ, दाइ भाउजूको विषयमा चाहिँ त्यो टपिकलाई ल्याएर चाहिँ एकदम नाना थरी बोल्नु भएको थियो। अहिले मैले भर्खर जुन रेकर्डिङ सुनाएँ नि त्यस्तै टाइपको बोली थियो है त्यो टाइममा पनि। अनि उहाँ बाबाको त्यस्तो बोलीको कारणले गर्दा पनि होस् जेसुकै परोस् जे जस्तो होस् म बरु बिहे गर्छु भने मैले मेरो ठुलोबाबा ठुलो मम्मी सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएको थिएँ। बट बाबाले चाहिँ रोकथाम गर्नुभएको थियो त्यहाँ चाहिँ, तिमीहरू जो पनि मेरो छोराको बिहेमा जान्छस् तिमीहरूसँग कोहीसँग पनि म बोल्दिनँ, तिमीहरू मेरो लागि कोही पनि होइन भन्ने टाइपको त्यस्तो एउटा मेसेज छोडिदिनु भएको थियो बाबाले चाहिँ होइन। अनि बिहेको टाइममा त्यस्तो हुँदा हुँदै पनि होस् बिहे भइसक्यो, बिहे भइसकेपछि पनि दसैँको टाइममा पनि हामी अब होस् जे भए पनि आफ्नो आफन्तसँग भेटाउनुपर्छ, घर भेटाउनुपर्छ भन्ने कुरा लगेको थिएँ। त्यो टाइममा पनि बाबाको एकदम रुड बिहेभियर थियो है, एकदम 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 रुड बिहेभियर थियो। इभन मैले त अब आफ्नै जातको केटी ल्याउँदा ल्याउँदै पनि त्यस्तो गरेछन् भनेपछि झन् मैले आफ्नो इन्टरकास्ट ल्याएको भए झन् केसम्म चाहिँ गर्थ्यो होला भन्ने अब तपाईँहरू आफैले बुझ्नु होला होइन। अहिले पनि यहाँ इभन तेरो बुढी कामी यो यस्तो उस्तो सबै भनिराख्नु भएको छ है। अझै पनि अब उहाँलाई इभन नागरिकता पनि देखाएको के, नागरिकता पनि देखाएको डुवारी भनेको यो हो त्यो हो। अब मलाई खास कास्टमा त्यति मतलब त थिएन, त्यो पनि अलिकति अब बाबालाई बुझाऊँ सम्झाऊँ, सकेसम्म जति सम्झाउन सक्छु जति बुझाउन सक्छु सम्झाऊँ भनेर चाहिँ त्यत्रो नागरिकता देखाउने, दाईको नागरिकता मम्मीको नागरिकता सबैको ल्याएको थिएँ। तर उहाँको अह भएन के। यहाँ चाहिँ त्यस्तै टाइपको कति कमेन्ट आएको, कामीको चाहिँ यताउति त्यो टाइपको कमेन्टहरू, ए कमेन्ट भन्दा चाहिँ भोइस छोड्नु भएको छ होइन। अनि के बोल्छौ तिमी
के भन्छ कतिजना म त केही पनि बोल्दिनँ मलाई, किनकि यस्तो थियो के अरे झगडा भनौँ न, रेस्पेक्ट त अब अहिले पनि छ नभएको त होइन, तर जुन दिनदेखिबाट बच्चा पेटमा आयो नि अनि त्यति बेला जुन शब्द मेरो आउँदै नआएको बच्चालाई भन्नु होइन, त्यो कुरा चाहिँ अझै मनमा कस्तो लाग्छ कि किन भन्नु होला होइन।
तिम्रो ससुरा बाबु?
मसँग रिसिपी छ भने मलाई भन्नुहोस्, मेरो माइतीले खलकलाई पनि कति कुरामा दाजेर भन्नुहुन्छ, जब कि मेरो दाइ भाउजू मम्मीले त उहाँलाई त केही पनि खाइदिनु भएको छैन, त्यो उहाँहरूले पनि कति कुरामा भन्नुहुन्छ, त्यो पनि सहेँ। तर जुन यो बच्चा।
सो सिधै भन्नुपर्दा मेरो आफन्त मेरो परिवारै भनौँ न, परिवारै मेरो परिवारमा जो पनि छ, चाहे दिदी चाहे बाबा चाहे भाइ चाहे दाजु सबै के सबै चाहिँ एकदम घटिया छन् मेरो परिवारमा। हिजोको दिन पनि मैले अलिकति थोरै व्याख्या गरिदिएको थिएँ, म नाम लिन चाहन्न। उहाँसँग कुरा हुँदै थियो हुँदै थियो हुँदै थियो, किन आफन्तको बारेमा बोलिस् यताउति भनेको थिएँ। कुरा गर्दा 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 उहाँले चाहिँ मलाई सिधै ब्लक गरिदिनु भएको थियो। सो मेरो आफन्त जस्तो घटिया मान्छे अहिलेसम्म मैले जिन्दगीमा कसैको पनि देखाएको थिइनँ कि। लाइक हुन्छ नि, म लक्ष्मीको परिवार यताउति आएँ, तर उहाँहरूको आफन्त र मेरो आफन्तमा मैले धेरै कुराको फरक पाएँ कि। होला उहाँहरूको एउटा अलिकति इन्टरकास्टले गर्दा कुनै दिन बोल्नु भएको थिएन, यो गर्नुभएको थिएन, त्यो गर्नुभएको थिएन होइन। तर पनि अहिलेको टाइम त एकदम मिलिराख्नु भएको छ नि त होइन। जस्तै मामाहरू, हजुरआमा, मामा घरको हजुरआमा होइन, सबैजना मिलिराख्नु भएको छ, बोलिराख्नु भएको छ। तर इभन मैले आफ्नै जातको केटी ल्याउँदा पनि मेरो बाउ जस्तो घटिया मान्छे अहिलेसम्म मैले कहिले पनि देखिनँ। मलाई जन्म दिएको हो, त्यो कारणले गर्दा मैले अहिलेसम्म एकदम रेस्पेक्ट गरेको थिएँ, एकदम माया नै माया दिइरहेको थिएँ होइन। दसैँको टाइम आएको थियो, त्यो टाइममा म घर गएँ, त्यति बेला बाबुको एकदम रुड बिहेभियर थियो। उहाँले इभन हामीलाई टिका त परेछ उहाँ जस छोरा बुहारी आखा भन्यो, हुन त त्यति बेला इन्डियामा थिएँ, बाहिर उसमा थिएँ होइन, त्यो त परेजाओस् होइन। अनि त्यस्तो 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 बिहे गरेदेखि नै भनौँ न एकदम टचर के, बिहे गरेदेखि नै अहिलेसम्म एकदम टचरमाथि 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 हुँदा हुँदै हाम्रो पेटमा भएको बच्चालाई समेत छोएर बोलिरहेको थिएँ क्या होइन। कस्तो हुन्छ भने आफ्नो नाति भनेपछि त अलिकति त अब हुन्छ नि त, माया माया हुन्छ, एउटा प्रेम हुन्छ। ओहो अब जे हो जस्तो भए पनि हाम्रो बाउ छोराको सम्बन्ध जस्तो भए पनि भोलिको दिन मैले मेरो नाति खेलाउनुपर्छ, एउटा कुरा त्यो हुन्छ। तर उहाँ हाम्रो लागि बाबा भगवान् भन्दा पनि हाम्रो बाबा चाहिँ राक्षस भएर आइदिनु भयो क्या। उहाँ चाहिँ एउटा राक्षसको रूप लिएर आइदिनु भयो क्या। लाइक अब भगवान् जस्तो मान्छेले कहिले पनि त्यस्तो बोल्दैन नि त, बच्चाको विषयमा कहिले पनि छुँदैन। सिधै भन्नुपर्दा बच्चा मरोस् यताउति टाइपको भनिदिनु भएको थियो कि। सिधै रेकर्डिङ पनि छ, यो रेकर्डिङ म पछि सुनाउन पनि सक्छु, अहिले म सुनाउँदिनँ। यो कुराले चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ भनेर चाहिँ हामीले यो समयमा बोल्न सकेको थिएन। मैले दाइ मम्मी सबैजनाले बोलेको थिएँ। अब उहाँले चाहिँ के भन्नु थियो, यदि तपाईँलाई फेरि पनि बाबा चाहिन्छ भने चाहिँ यो कुराहरूलाई चाहिँ पब्लिक नगर्नु। अब तपाईँहरूलाई यस्तो एकदम मन दुखेको छ भने चाहिँ तपाईँहरू आफ्नो खुसी पाउन सक्नुहुनेछ त्यस्तो टाइपको। अब उहाँ टाइपको बोलिसकेपछि अनि दाइ मम्मी भाउजूहरूले पनि अँ हुन्छ, तपाईँहरूलाई अब त्यो मान्छे चाहिँदैन भने चाहिँ तपाईँले यो पब्लिक गरिदिँदा हुन्छ, नभए भोलि चाहिन्छ भने यो कुरालाई नखोल्नु भन्नुभएको थियो। अनि हामीलाई चाहिँ अब एकदम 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 मनदेखि नचाहिने भएर चाहिँ आज हामीले यो विषयमा बोलेको थियौँ। अनि कुनै दिन अब यो कुरालाई म अब क्लियरली भन्न, त्यो अस्ति नै मैले एकचोटि भ्लग गरेको थिएँ कि होइन, कुटे खाएको यताउति। मैले एकचोटि काठमाडौँ पोखरा हुँदा मैले अहिलेसम्म हातपात पाएको थिइनँ क्या। तर मैले यहाँ काठमाडौँ गएँ नि, यहाँ पोखरा छोडेर म काठमाडौँ जानु कारण भनेको मेरो बाउ छ भनेर म बाबासँग बस्छु भनेर गएको थिएँ क्या। तर म काठमाडौँ गएको 2 महिना 3 महिना अथवा 6 महिनापछि चाहिँ उहाँहरूको बिहेभियर अर्कै देखियो क्या। अनि त्यसपछि म हल्का यता बिरामी थिएँ, दार्जिलिङ गएको थिएँ। दार्जिलिङ जाने बेला जब बिरामी भएको थिएँ, आइज मेरो छोरा, म तिमीहरूलाई बिरामीबाट मुक्ति बनाउँछु, तिमीहरूलाई सन्चो बनाउँछु, तिमीहरूलाई एकदम निको पार्छु भनेको थिएँ। बिचरा ऊ एउटा मिन्स थियो कि त्यो टाइममा एउटा अलिकति पिरियड टाइममा थियो, होस् न त मेरो बुढालाई मेरो श्रीमानलाई ठिक निको हुन्छ भनेपछि भने म पनि जान्छु भनेर चाहिँ ऊ चाहिँ दार्जिलिङ गएको थियो। तर त्यहाँ गइसकेपछि हाम्रो त्यहाँ सबै प्लानिङ एकदम प्लानिङ अलरेडी भइसकेको रहेछ क्या। त्यहाँ गइसकेपछि अब हामी बोल्ने विषय केही पनि थिएन, हामी दुईजना मात्रै थियौँ, सबै उनीहरूको आफन्त परिवारको को थियो होइन। हामीलाई चाहिँ एकदम फोर्स भयो क्या होइन, कस्तो कुरा आउनु भने चाहिँ अब मम्मी हुनुहुन्छ कि हुनुहुन्न, के हुनुहुन्छ कस्तो हुनुहुन्छ थाहा थिएन। तर उहाँहरूबाट चाहिँ एउटा दबाब आयो क्या, तिमीहरूले चाहिँ अब यो 13 दिनको काम गर्नैपर्छ, तिमीहरूले 13 दिनको काम गर्नैपर्छ हेर, नभए तिमीहरूलाई ठिक हुँदैन भन्नुभयो। अनि त्यसपछि त्यहाँ गइसकेपछि अब बोल्ने हाम्रो विषय केही पनि थिएन, केही गर्ने विषय पनि थिएन। बाबाले नै त्यो भनिसकेपछि होला नि त ल, अब बाबाहरू जान्ने बुझ्ने मान्छे, अब उहाँले ल यो गर त्यो गर भनेपछि गर्नुपर्ने होला भनेर हामीले गऱ्यौँ। अनि त्यसपछि अनि पछि के भयो भने हामी काम गर्ने भनेर त्यो काम गर्ने भनेको थियौँ। काम गर्ने भनेर भन्ने बेला उसले चाहिँ म चाहिँ अहिले मिन्स भएको छु, म मिन्स भएको छु भनेको थियो। बिचरा ऊ इभन कहिले पनि दबाई नखाने मान्छे, उहाँ त्यहाँ जाने भने चाहिँ होइन होइन यस्तो काम गर्नैपर्छ, यो काम गर्नैपर्छ, बरु दबाई खाएर भए पनि गर्नुपर्छ भनेर चाहिँ उसलाई दबाई खाने एकदम फोर्स गरेको थियो। त्यहाँ घरमा जाने बेला हाम्रो त्यहाँ गएपछि हाम्रो बोली नै बन्द थियो क्या, हामी एउटा दबाबमा परेको थियौँ क्या जबरजस्ती। अनि त्यही विषयमा चाहिँ उसले चाहिँ के अरे अनि हल्का उनीहरूको बिहेभियरले गर्दा चाहिँ हल्का उसले चाहिँ पोडकास्टमा बोलेको थियो। पोडकास्टमा चाहिँ त्यस्तै अब आफन्तहरूको विषयमा मेरो यता घरपट्टिको यस्तो उस्तो छ भन्दा भन्दा चाहिँ अनि त्यसपछि उनीहरूले चाहिँ हामीलाई फोन गरेर एकदम नराम्रो नराम्रो शब्द लिएर युज गरेर भने के अरे भिखारी यस्तो उस्तो कामी लामे यस्ता उति सबै भने। त्यसपछि त्यो टाइममा अब सिधै भन्नुपर्दा चाहिँ काठमाडौँमा थिएँ, हामीले बिजनेस खोलेर बसेको थियौँ। त्यहाँदेखि चाहिँ हाम्रो जो सबै बन्न लागेको कामहरू होइन, हुन लागेको पुरा हुन लागेको कामहरू सबै मन सबै बिग्रिँदै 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 गयो क्या। त्यसपछि के भइदियो भने मेरो श्रीमतीले जे बोले ठिक छ, उसले ठिक छ, ठिक कुरा बोले भने। त्यसपछि त्यो कुरामा अनि मलाई हातपात गरेर यो गरेर कुटपिट गरेर चाहिँ होइन एक दिन मलाई जेलमा हाल्नुपर्ने बाध्यता पनि बनाएको थिएँ। त्यो टाइममा अब दाईहरू पनि आउनुभएको थियो काठमाडौँ। त्यो टाइम हामीले त्यो कुराहरू चाहिँ हामीले खासै युट्युबमा नभनौँ, बरु यो जे भए पनि आफ्नै परिवारको विषय हो, यो कुरालाई चाहिँ हामी भ्लगमा बोल्नु हुँदैन भनेर चाहिँ हामीले त्यो टाइममा केही पनि गरेनौँ होइन। अनि एकदम अति अति हुँदै हुँदै गएपछि अनि बाउबाट एकदम धम्की आउन थाल्यो क्या। बाउले चाहिँ यस्तो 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 शब्द लिन थाल्यो। अब हामी कति टर्चर लिएर बस्नु, कति सुनेर बस्नु, कति सहेर बस्नु भनेर चाहिँ आज चाहिँ यो कुरालाई चाहिँ खोल्छौँ। यो रेकर्डिङ चाहिँ एकदम 1 महिना 2 महिनाको अगाडि हो। अझै यो सबै सुन्नु पऱ्यो भने चाहिँ तपाईँहरू एकदम 1 2 3 6 पर्नुहुन्छ होइन। अनि त्यस्तै छ। अब मेरो बरु मतलब के अरे बाबा हुनुहुन्छ, किन झुटो बोल्यो भन्नु थियो नि, हो बाबा हुनुहुन्छ तर मेरो मनमा हुनुहुन्न, किनकि एकदम हर्ट भएको छु म चाहिँ मेरो बाउसँग। किनकि मलाई हुर्काउनु पर्ने ठाउँमा, जन्माएर हुर्काउनु पर्ने ठाउँमा, पढाउनु ठाउँमा, लेखाउनु पर्ने ठाउँमा होइन, त्यो एउटा संस्कार सिकाउनु पर्ने ठाउँमा चाहिँ उहाँले चाहिँ मलाई एकदम बच्चैदेखि नै एउटा आश्रममा चाहिँ छोडिदिनु भएको। म चाहिँ अहिले 18 वर्षको उमेरसम्म म आश्रममा बसेको थिएँ। त्यसपछि म बाउसँग जान्छु, म बाउसँगै बस्छु, मेरो परिवार छ यताउति भनेर थाहा भइसकेपछि म बाउसँग जाँदा पनि उहाँको त्यहाँ अलिकति त्यस्तो त्यो बिहेभियरले गर्दा चाहिँ म गाउँमा गएर बस्नु पऱ्यो। गाउँमा गएर पढेँ, 10 कक्षासम्म पढेँ। 10 कक्षा पढिसकेपछि होस् फेरि म बाबासँगै जान्छु भनेर म बाबासँगै इन्डिया गएर बसेँ। इन्डियामा पनि उहाँको एकदम घटिया बिहेभियर, एकदम टर्चर दिने, माइन्डै एकदम खलबलाउने टाइपको उहाँको बिहेभियरको कारणले गर्दा चाहिँ म होस् बरु पोखरा नै बरु भागेर पढ्छु भनेर चाहिँ म 11-12 पढेँ। 11-12 कम्प्लिट गरेर पछि मैले बिहे गरेँ। बिहे गरिन्जेल बिहे गर्दा पनि कुनै टाइममा पनि सुख पाइनँ कि मैले मेरो बाउसँग के, जन्मेदेखि के म आफ्नो तरिकाले कहिले पनि गर्न पाइनँ क्या। म बिहे गर्छु भन्दा पनि ल बिहे गर्दा भने सुरुमा, तर पछि कहाँ एउटा कहाँ युट्युब सुट्युबमा कहाँ भिडियो सिडियो हेर्दा यो त यसको सन्तान रहेछ। मेन भनेको भाउजूको कुरा निकाल्यो कि त्यो मान्छेले होइन, भाउजूको एकदेखि सबै भन्यो, मतलब यस्तो उस्तो के अरे ठिक छ नि त। भाउजू पनि हिजोको दिन जस्तो भए पनि अहिलेको टाइम त अब हामीसँग हुनुहुन्छ नि त होइन। यो जे भने एउटा ब्राह्मणको घरमा आएपछि बाहुनै पाउनुहुन्छ। उहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ एकदम के मलाई मात्रै होइन, उसलाई मात्रै होइन, हाम्रो यो परिवार सबैजनालाई चाहिँ एकदम छोएर बोल्नु भएको छ होइन। यहाँ रेकर्डिङहरू सबै छ कि यो कुराहरू चाहिँ एकदम टर्चर के टर्चरमाथि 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 केही बोले पनि छैन। मैले फोन अब एकदम अति भएपछि म एकचोटि काठमाडौँ गएको थिएँ। काठमाडौँ गएर मेरो फुपू दिदीको घरमा बसेको थिएँ। म फुपू दिदीको घरमा बसेको छु भनेर थाहा भएपछि मलाई तुरुन्तै कल गरेर, कहिले फोन नगर्ने मान्छेले मलाई फोन गरेर होइन, के अरे किन बसिस् मेरो दिदीबहिनीको घरमा त, किन बसिस्, तँलाई कसले अधिकार दियो त्यहाँ बस्नलाई, तिमीहरू अहिले तुरुन्तै जा, नभए म तिमीहरूलाई काट्न र मार्न आउँछुसम्म धम्की दिएको थिएँ क्या मेरो बाउले त्यति बेला। अनि त्यसपछि एकदम अति नै भइसकेपछि मैले पनि ठुलो स्वरमा बोलेँ। त चाहिँ मैले त्यति बेला भनेको थिएँ, तपाईँ नै भनेको थिएँ, अलिकति ठुलो स्वरमा मात्रै के बोलेको थिएँ, बाउले चाहिँ चारैतिर के एउटा नेपाल टेलिकम जसरी हाम्रो आफन्तहरू सबै दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई चाहिँ एउटा सन्देश पुऱ्याइदिनु भयो। के सन्देश पुऱ्याइदिनु भयो भने चाहिँ मेरो छोराले मलाई काट्न आउँछु, मार्न आउँछु, म केटाहरू लिएर आउँछु भनेर त्यो सन्देश पुऱ्याइदिनु भयो कि। इभन मैले मेरो श्रीमतीको कसम खाएर भन्न सक्छु कि मैले त्यो शब्द केही पनि बोलेको थिइनँ। उसले चाहिँ त्यस्तो टाइपको बोलेर मलाई एकदम नराम्रो बनाइदिएको थियो। अनि त्यो काठमाडौँ हामी त्यति बेला गएको थियौँ इन्टरभ्यू दिनको लागि, हामी त्यो काठमाडौँ छोडेर भोलिपल्टै हामी पोखरा आउनुपर्ने बाध्यता भएको थियो। अनि त्यस्तो यस्तो टर्चरहरूले गर्दा चाहिँ हामी एकदम काठमाडौँमा नि अब यो भिडियो हालिसकेपछि नै हामीलाई अझै काठमाडौँमा बस्न र यताउति गर्न गाह्रो छ, किनकि एकचोटि पहिला पनि मलाई हातपात भइसकेको छ होइन, एकदम हातपात भइसकेको छ। फेरि पनि हामी काठमाडौँ बस्न चाहिँ हल्का अलि अप्ठ्यारो छ, तर त्यही काठमाडौँमा बसेर फेरि भोलिको दिन केही हुनसक्छ भनेर चाहिँ मैले आज यो भिडियो हालेको छु। भोलि मलाई जे हुन्छ जे भइहाले पनि मैले अलरेडी भ्लगमा बोलेको छु होइन। त्यो कारणले गर्दा अब त्यस्तो त्यस्तो बच्चादेखि लिएर बुढीदेखि लिएर छोरादेखि लिएर इभन अनि हाम्रो मम्मी बाउजू दाई सबै के कसैलाई पनि छुट्याएन कि उसले बोल्दा चाहिँ। तपाईँहरूलाई लाग्छ बाउ हो, बाउले बोल्छ यो त्यो यस्तो उस्तो गर्छ, अँ बाउ भए त भगवान् हुन्छ कि राक्षस हुन्छ, तर मेरो बाउ चाहिँ राक्षस भएर आइदियो कि अहिलेको टाइम चाहिँ, अहिलेको टाइम राक्षस भएर आइदियो। अब तिमी के बोल नि त,
मलाई के पनि भन्नै मन लाग्छ किनकि अब मलाई चाहिँ के लाग्थ्यो भने मैले गर्दा सम्बन्ध बिग्रेको हो कि बाबु छोराको जस्तो लागेर आफै झुक्थेँ नि त कति ठाउँमा, होइन जेसुकै होस् म बुहारी हो, म बोल्नुपर्छ भनेर म दार्जिलिङमा जाँदा मलाई दबाई खाएपछि बिरामी हुन्छ भन्ने किसनलाई पनि थाहा थियो, मलाई पनि थाहा थियो र म दबाई खाए पनि म हस्पिटलै जानु पर्थ्यो कि।
बिचरा जबरजस्ती छ क्या तपाईँ पनि, अँ खानै पर्छ खानै पर्छ खानै पर्छ। त्यो कुराले गर्दा पनि अँ अब हामी काम त गऱ्यौँ, काम गर्दा पनि यो भएन त्यो भएन, हामी जानेको बुझेको थोरै मान्छे, हामी बच्चैदेखि।
सानो सानो कुरामा पनि खोट लगाउने अनि टच भइहाल्यो भने नि कराउने, अब अहिलेसम्म नगरेको चिज हो नि त नगरेको।
अनि ल गाइस तपाईँहरू आफै भन्नु है, तपाईँहरू आफै भन्नु, यो 13 दिनको काम भनेको के मान्छेले बच्चैदेखि भोगेर आएको भन्ने काम हुन्छ? हुँदैन नि त होइन। 13 दिनको काम अब इभन हाम्रो आमा हुनुहुन्छ कि हुनुहुन्न, जिउँदो हुनुहुन्छ कि स्वर्गमा जानुभएको, त्यो हामीलाई थाहा नहुँदा हुँदा पनि हामी 13 दिनको काम बस्यौँ। 13 दिनको काम बस्दा पनि एउटा दुइटा गल्ती हुँदा आमा यति विधि यति विधि भन्थ्यो नि होइन, यति विधि भन्थ्यो। हाम्रो अगाडि भन्न नसके पनि हाम्रो के अरे आफन्तहरूलाई सबैको अगाडि चाहिँ हामीलाई नराम्रो बनाउने मेरो बाउ हो कि एक नम्बर। मेरो बाउले चाहिँ एकदम सबैलाई चाहिँ नराम्रो बनाउने होइन। हामी दुईजनाको विषयमा ऊ ढिलो उठ्थ्यो, यो गर्थ्यो, त्यो गर्थ्यो, यस्तो गर्थ्यो, उस्तो गर्थ्यो। त्यो जाडोमा केही पनि लाखेन, यस्तो यो के भन्छ अरे यसले, फरिया लाहा, फरिया लाहा, चिसोले गर्दा टाउको जुम्मा हानिसक्यो। दार्जिलिङको चिसो कस्तो छ थाहा होला नि होइन, एकदम यस्तो छ टाउको टम्म ऊ भइसक्यो चिसोले गर्दा, बिरामी भए।
उल्टी त्यस्तै आएको थियो त्यति बेला।
त्यो टाइममा उसले आफ्नो घरमा पनि केही बोलेको थिएन। त्यसपछि त्यो टाइममा अनि बिरामी भएर ऊ सुतिरह, राति भर्खर छादेर के गरेर उल्टी गरेर अनि बिहान कति 7 बजीसम्म सुतेको थियो। आम्मामा यति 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 विधि भने नि होइन। त्यो कुराहरू मैले त्यो सबै वचनहरू मलाई सबै थाहा छ, त्यो सबै कुराहरू कस्तो बिहेभियर गरेको थियो। म ढुक्क छु यति कुरामा चाहिँ मलाई मेरो बाउ चाहिँदैन है, म स्योर भनिदिन्छु। किनकि मलाई बच्चैदेखि एउटा हुर्काएर पालेर आफ्नो मलाई एउटा मैले आफूले पाउनुपर्ने एउटा अधिकार बनाएको भए ल ठिक छ, आजको दिन यो गल्ती भए पनि मैले मेरो बाउलाई सुधार्नुपर्छ भन्ने हुन्थ्यो। तर बच्चे जन्मेदेखि नै गल्तीको माथि गल्ती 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 गल्ती। मेरो आमालाई हातिन्छ भन्छ होइन, हातिन्छ। अनि मैले सुनेअनुसारको कुरा अरे, मैले देखाएँ होइन, मेरो मामाहरूले भन्नुहुन्थ्यो, मेरो मम्मीको दिदी ठुलो मम्मीले भन्नुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने बाउले हात उठाउँथ्यो अरे, यो गर्थ्यो अरे, रक्सी खान्थ्यो अरे, इट्टाले हान्थ्यो अरे, मेरो मम्मीलाई के इट्टाले हान्थ्यो अरे, अत्याचार गर्थ्यो अरे, एकदम टर्चर दिन्थ्यो अरे। त्यो कारणले गर्दा पनि मम्मीको अलिकति मानसिकमा असर परेको त्यस्तो टाइपको भन्नुहुन्थ्यो।
अनि त्यो कुराहरू भन्दा भन्दै पनि ठिक छ, जे हुनु थियो अब हामीले देखेको छैनौँ, नदेखेको कुरा हामीले अब त्यो कुराले उ गर्नु हुँदैन, ठिक छ नि त। अहिले बाउले यस्तो गरे, हामीले त्यो कुरा सोचेर एकदम पोजिटिभ वेले गऱ्यौँ कि
तर जे जे भने पनि एक्सेप्ट चाहिँ गरेर बसेको थियौँ हामीले, केही नभए नि महिनामा खर्च पनि हेरिदिइरहेको थियौँ।
हामीले एकदम पोजिटिभ तरिकाले।
दार्जिलिङ गएर आएपछि बाबासँग राम्रै भएको छ भनेर भ्लगमा नि कहिल्यै नराम्रो चाहिँ भनेको थिएनौँ। तर जुन दिनदेखिबाट जुन मेरो बच्चालाई भन्नुभयो नि त्यहाँदेखिबाट चाहिँ मलाई चाहिँ पुग्यो।
त्यहाँदेखि मेरो लागि नि सिधै भन्नु कि बाउले जुन दिन मेरो श्रीमती र पेटमा भएको बच्चाको विषयमा बोले नि, त्यहाँदेखि मेरो जिउँदो बाउ भए पनि मरिसकेको बाउ हो, त्यो चाहिँ मेरो लागि मरिसकेको छ।
मलाई चाहिँ
किनकि मेरो बच्चाको लागि त्यस्तो बोल्न सक्ने मान्छेले भोलि आएर हामीलाई मार्न पनि सक्छ, त्यति कुरामा ग्यारेन्टी दिन्छु। होला ल नसामा थियो थिएन थाहा, नसा हामीले पनि गरेको थियौँ कुनै टाइममा, हामीले पनि खाएको थियौँ होइन, तर कुनै दिन पनि यो यस्तो होस्, मरोस् बाँचोस्, एउटा मानव त छ भने कुनै दिन पनि मरोस् र बाँचोस् भन्दैनन् क्या। मैले सिधै भनिदिन्छु, मेरो बाउ मेरो लागि मरे जतिको भइसक्यो। यो भ्लग हेर्छन् भने ठिक छ, हेर्दैनन् भने ठिक छ,
अब यो भ्लग हेरेपछि नि हामीलाई धम्की त कति आउँछ आउँछ आयो होइन, किनकि अब अस्ति उहाँले केही पनि भन्नुभएको थिएन, जस्ट मेरो आफन्तीहरू कसैले पनि मलाई सम्झेनन् भन्दाखेरि त्यतिमा पनि इस्यु निकालेर झगडा गरेर उहाँलाई ब्लक गर्नु नि भ्याउनु भएको थियो।
धम्की आउँछ आओस्, त्यति कुरामा अरू कोही होइन, मेरो आफ्नै मान्छे हो कि, मेरो आफ्नै मान्छे हो।
आफ्नै मान्छेले त्यस्तो गर्नुभएको थियो।
मैले सिधै भनिदिएको, त मेरो लागि, त मेरो, त के अरे तँलाई मैले भ्लगमा केही पनि भनेको छैन, यदि तँ आफन्तको विषयमा मसँग बोल्न आउँछस् भने तँलाई पनि म मेरो मान्छे गर्दिनँ भन्दै थिएँ, त्यति मात्र भनिदिएको थिएँ। उसले त्यही ठाउँको ठाउँ उसले उ गरिदियो क्या, के अरे ब्लग हानिदियो क्या होइन।
तर हामीले जसलाई जति राम्रो गरे नि नहुँदो रहेछ, हाम्रो अगाडि चाहिँ ठिक्क परेर हाम्रो पछाडि चाहिँ यति कुरा काट्ने यति भन्दै हिँडेको कति सुनेको पनि छु। मलाई चाहिँ के लाग्छ भने हो म बुहारी हो, त्यही भएर मैले सहनुपर्छ सुन्नुपर्छ भनेर मतलब चाहिँ गरेको थिएन। हामी दुईजना भनेको त जिउँदो ठुलो हो, अलिकति बुझ्नु ठुलो मान्छे रिसाएपछि यस्तो भन्नुहुन्छ भने त हुन्छ, तर पेटमा आएको बच्चा त उसले त यो संसार पनि देखेको छैन, उसले हामीलाई त अहिलेसम्म देखेको छैन, चिनेको छैन भने उहाँले त झन् त्यो थाहा नै छैन भने जब कि के अरे केटा मान्छेले जब कि आफूले हुर्काउनै पर्दैन भन्ने एउटा आफ्नो छोराछोरीको त माया हुँदैन भने यो त अब मेरो बच्चा हो, उसलाई त माया त यसै पनि हुँदैन। तर पनि बोल्नुभन्दा अगाडि चाहिँ धेरैचोटि सोच्नुपर्छ कि मैले के शब्द बोलिरहेको छु, यो शब्दले यिनीहरूलाई कतिको हर्ट गर्छ भनेर बोल्नु चाहिँ बुझ्नु चाहिँ पर्छ मान्छेले। अझ मैले इन्टरभ्यूमा पनि उहाँको नाम किन लिन त मलाई, किनकि उहाँको नाम लिएर उहाँलाई बदनाम गर्न थियो भने मैले त्यति बेला
उनीहरूको नामैले थिएन कि चाहिँ अलिकति पोडकास्टमा भनेपछि आफ्नो दुःख भएको आफूले भोगेको कुराहरू त भन्न पाइयो नि त।
नाम तोकेर पनि भनेको थिएन को हो को हो।
अलिकति उसले दार्जिलिङको विषय बोलेको थियो, ल दार्जिलिङमा जो पनि हुनसक्छ नि, ल ठिक छ उनीहरू नै भए पनि त्यो विषयमा चाहिँ हामीसँग एकदम झगडा गर्न थिएँ।
उनीहरू मात्र छैन नि त दार्जिलिङमा मान्छेहरू धेरै हुन्छन्।
हामी दुईजना मात्रै थियौँ कि काठमाडौँ गाइस। अनि अर्को कुरा हामी पोखरा छोडेर भन्न तिनीहरूको लागि हामी काठमाडौँ गएको थियौँ, तर हामी एक्लो भएपछि तिनीहरूले नै हामीलाई घात गरे कि होइन। इभन त्यति बेला अब मैले के सोचेँ भने मलाई एकदम हातपात गऱ्यो, मलाई पिट्यो यताउति गरिसकेपछि मेरो बाउले मलाई फोन गरेर सम्झाउला, मलाई बुझाउला भन्ने मैले त्यो आश राखेको थिएँ। तर मेरो बाउले सिधै के भन्दैन, म यिनीहरू दुईजनाको क्रिया गरिदिन्छु अब 13 दिनको भन्थ्यो क्या। मलाई त्यहाँदेखि एकदम चित्त दुख्यो। त्यसपछि मैले मेसेज छोडेँ, मैले सिधै त भनिदिएँ, किनकि एउटा जिउँदो बच्चालाई मलाई न हुर्काएको छ, न पढाएको छ, न एउटा केही फ्रिडम दिएको छ होइन। त्यस्तो मान्छेले मलाई आज यो गर्छ भनेपछि म चाहिँ किन मेरो बाउ भन्दै बस्नु भनेर मैले दुनियाँभरको भन्थेँ। तँ स भन्दै मैले, तैँले मलाई हुर्काएको पनि होइनस्, तैँले मलाई पढाएको पनि होइनस्, तैँले मलाई बढाएको पनि होइनस्, म आफ्नो ठाउँमा म आफै आज यो ठाउँसम्म आएको छु भने तँलाई चाहिँ के रिस, तँलाई के डाहा भने कि मैले। अनि त्यसपछि पक तिमीहरूलाई म तन्त्र मन्त्र गरेँ भने तिमीहरूलाई म सबै उ गरिदिन्छु यताउति भन्ने टाइपको बोलेँ होइन। अनि त्यसपछि त्यो भनिसकेपछि बेलुकातिर फेरि मलाई यो टाइपको मेसेजहरू, भोइस मेसेजहरू छोडेको थिएँ क्या है। त्यस्तो यस्तो छोडिसकेपछि अब म सहेर बस्न सक्दिनँ, अब म सहेर बस्न एक सक्दिनँ, दुई सक्दिनँ।
हामीले वास्तै नगऱ्यो भने पनि आफैले घरि दिनेश बाबुकोबाट हुन्छ कि घरि कसकोबाट चाहिँ हामीले वास्ता नगऱ्यो भने अरू अरूकोबाट हाम्रो अरू अरू आफन्तीकोबाट भए पनि भोइस पठाउने अनि उल्टै टर्चर दिने त्यो कुराहरू बिर्सिसकेको कुराहरू एकदमै टर्चर चाहिँ एकदमै धेरै नै भएको थियो।
टर्चर चाहिँ एकदम एकदम टर्चर दिन्थेँ गाइस,
तर मैले पोडकास्टमा चाहिँ बाबाको बारेमा मलाई जहाँसम्म लाग्छ मैले केही पनि भनेको पनि थिइनँ।
बोले पनि थिएन।
मैले सधैँ भने।
सो गाइस, अनि आज हामीले चाहिँ आफन्तको विषयमा बोलेको छौँ, हामीले अरूको नाम लिएको छैनौँ होइन। भोलिको दिन हामीले यो सबै भनौँ न बाउ त सिधै ठहराइदिइसकेँ मैले यहाँ त, जेसुकै होस् मलाई मतलब छैन, मैले अरूको केही विषयमा पनि बोलेँ होइन। भोलिको दिन यदि बाउ मसँगै आएर बोल्छन् यताउति गर्छन् भनेपछि म यो भिडियोलाई प्राइभेट गरेर पनि उसँग बरु लड्नु पऱ्यो म लड्छु है। लड्नु मतलब हात सात उठाउने भन्न खोजेँ होइन, म लड्नु पर्ने, मैले मेरो अधिकार पाउनु ठाउँमा म लड्नुपर्छ भने म लड्छु, तर म अहिले ग्यारेन्टी दिन्छु क्या, यो भिडियो हाले बाबत चाहिँ मेरो आफन्तहरूले मलाई अलिकति पनि केही धम्की दिने यताउति गऱ्यो भने चाहिँ म त्यो कुरालाई चाहिँ सिधै पब्लिक गरिदिन्छु। किनकि मेरो छहारामा चाहिँ मेरो लागि मेरो छहारामा त्यहाँ काठमाडौँमा साथीभाइ दिदीबहिनी यताउति भन्दा पनि मेरो छहारा मेरो सहारा भनेको मेरो मिडिया हो, मेरो युट्युब हो होइन।
त्यो चाहिँ 100% आउँछ आज, थाहा छ।
त्यो कारणले गर्दा पनि आज म एउटा भनौँ न एउटा के अरे हौसला पाएको छु होइन। त्यो कुराले गर्दा चाहिँ अब ठिक छ, अब जे हुनु थियो भइसकेको छ। अझै अब यो कुरालाई अब भोलिको दिन बच्चा होला केही होला, हामी तिनजना मात्रै एउटा कोठामा बस्नुलाई कोही आएर हिजोको दिन मलाई हातपात गर्ने मान्छे कोही आएर झ्याम झुमझुम काटेर मारेर हिँड्यो भने त हाम्रो लाइफ त ड्यामेज भयो नि त होइन। त्यस्तो गर्न सक्छन्, सिधै सक्छन्, मेरो बाउले सक्छन्, मेरो बाउले सक्छन्, मेरो बाउको खानदानीहरूले सक्छन्, मेरो बाउको दाजुभाइ दिदीबहिनी को को छन् उनीहरूले सक्छन् होइन। उनीहरू गुन्डा लगाएर पनि गर्न सक्छन्। त्यही भएर यो कुरालाई चाहिँ अब मैले मिडियामा भन्नुपर्छ है। म गएको थिएँ, म एउटा एकजना मिडियासँग पनि गएको थिएँ, उहाँलाई पनि भेटेँ, अगाडि नै भेटेर चाहिँ उहाँ एकदम चिन्नुहुन्छ तपाईँहरूले पनि, हाम्रो अर्जुन दादा हुनुहुन्छ, उहाँलाई पर्सनली भेटेर चाहिँ ल दादा यस्तो यस्तो भएको छ, के गर्ने होला यो यस्तो उस्तो भनेको थिएँ। अनि उहाँले चाहिँ सकेसम्म तिम्रो परिवारको विषय चाहिँ मिडियाभन्दा पनि आफूले फोन गरेर यताउति गरेर सम्झाउ बुझाउ, अनि यदि त्यो कुरा पनि भएन भने चाहिँ बरु मलाई नम्बर देऊ, म आफै कुरा गर्छु भन्नुभयो। अनि यदि मैले नम्बर दिएर पनि भएन भने चाहिँ अनि त्यसपछि तिमी पनि एउटा राम्रो प्लेटफर्ममा छौ, सुरुमा तिम्रो प्लेटफर्ममा ट्राई गर, अनि भएन भने चाहिँ लास्टमा म तिमीलाई जति सक्नु छ म त्यति हेल्प गर्छु भनेर चाहिँ उहाँले बोलिदिनु भएको थियो है। त्यो कुराले गर्दा पनि अनि ठिक छ अब। अनि सिधै मैले भने पनि हाम्रो मम्मी हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तर यस्तो यस्तो गरिसकेको थियो, हामीले यस्तो गर्नुपर्ने बाध्यता बनाएको थियो, यो गर त्यो गर, यस्तो दबाई सबै खाएर पनि दबाई खुवाएर पनि हामी दुईजनालाई चाहिँ यो काम गर्न लगाएको थियो यताउति भनेको थिएँ। अनि त्यो विषय चाहिँ मलाई केही पनि थाहा छैन। उहाँले सिधै भन्नुभयो यो विषय चाहिँ म केही बोल्न सक्दिनँ, अब त्यसको लागि केही प्रमाणहरू पनि छैन होला पक्कै भन्दा पनि त्यो विषयलाई त्यति साह्रो हामीले निहालेनौँ पनि। मम्मी यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, यसरी हराउनु भएको, अहिले म 21-22 वर्ष 23 वर्ष पुगिसकेँ, तर अझै पनि मेरो मम्मीको चाहिँ अत्तो पत्तो छैन, के होला खास के होला यताउति, बरु खोजिदिन मिल्छ भने खोजिदिनु यो भनेको थिएँ। अनि उहाँले ल हुन्छ म जति सक्छु म त्यति हेल्प गर्छु भनेर चाहिँ अनि त्यहाँदेखि चाहिँ हाम्रो भेट चाहिँ भएन। उहाँले अब सिधै भन्नुभयो नि त, तिमी एकचोटि आफ्नो प्लेटफर्ममा कुरा गर, आफ्नो प्लेटफर्म एउटा बनाएर कुरा गर, त्यसरी भएन भने अनि ठिक छ म जति सक्छु हेल्प गर्छु भन्नुभएको थियो। सो त्यही गाइज, अब यो भिडियोहरूलाई चाहिँ यो जुन रेकर्डिङहरूलाई चाहिँ छ यसलाई अन्यथा नसोच्नु होला है। अनि किन आफ्नो परिवारलाई नराम्रो बनाउनु खोज्यो भन्नु होला, मैले यो गर्नुपर्ने बाध्यता नै थियो है। त्यो कारणले गर्दा चाहिँ आज मैले यो विषयमा चाहिँ भ्लग बनाउनु पर्ने थियो। अनि सो त्यही हो गाइज, म एउटा वचनहरू चाहिँ सधैँ सम्झिरहेको छु, मेरो बच्चाको वचन, मेरो सासु आमाको, मेरो दादा भाउजूको, अनि त्यसपछि मेरो श्रीमतीको, सबैको एक एक वचन चाहिँ मेरो बाउले लगाएको वचनहरू सबै मलाई राम्रोसँग थाहा छ। त्यो वचनहरू चाहिँ म कहिले पनि बिर्सिन्न होइन। त्यो वचनले गर्दा पनि म अगाडि बढ्नेछु, म अगाडि बढ्छु पनि। मलाई मेरो आफन्त, मेरो दाजुभाइ, मेरो दिदीबहिनी कोही पनि मलाई चाहिँदैन। भोलिको दिन फेरि मलाई हातपात उठाउन आउँछ भने त्यो टाइममा चाहिँ म क्यामेरा अन गरेर राखेर पनि अपलोड गर्न सक्छु। जे पनि हुन्छ, जे हुन्छ जसो हुन्छ लड्छु म, गर्छु। मैले आफूले पाउने अधिकार पाउनुपर्छ। मैले आउनु पाउनुपर्ने जे जे पनि मैले बाउबाट जे जे पाउनुपर्छ मैले पाउँछु, किनकि मेरो बाउले कुनै दिन पनि कमाएर केही सम्पत्ति जोडेको पनि छैन अहिलेसम्म। उसले गरेको भनेको सबै के अरे हजुरबाले त्यो यो विषयलाई पनि अझै म बोल्न चाहन्छु। हजुरबाले के अरे मेरो लागि भनेर राखिदिएको जग्गा बाउले आफ्नो नाममा राखेछन्। अनि मैले त्यो जग्गा लड्छु भनेर चाहिँ बाउले त्यो आफ्नो नाममा भएको जग्गा सिधै आफ्नो को ठुली आमाको नाममा सार्दै खान् होइन। त्यो कुराले गर्दा चाहिँ म अलिकति कसरी के गरौँ भनी त्यो अप्ठ्यारोमा छु। सकेसम्म तपाईँहरूले एउटा केही कमेन्ट छोडिदिनु होला, तिमीहरूले यस्तो छ भने तिमीहरूले यसरी कमेन्ट के अरे यसरी लड्न सक्छौ, यसरी जित्न सक्छौ भन्नु एउटा सन्देश दिनुहोस्, कमेन्ट दिनुहोस् है। किनकि मेरो बाउले जोडेको सम्पत्ति मागेँ होइन, मैले मेरो बाउले दुःख गरेर कमाएको सम्पत्ति मागेँ होइन। मलाई मेरो हजुरबाले राखिदिएको जग्गा चाहिँ त्यो मेरो नाममा मेरो लागि भनेर राखिदिएको जग्गा चाहिँ उसले आफ्नो नाममा राखेर यो मेरो छोराले खान्छ, यो छोराले बेच्छ, यो गर्छ त्यो गर्छ भनेर चाहिँ उसले आफ्नो ठुलो आमाको नाममा राखिदिएको छन्। त्यो कुराहरूलाई चाहिँ अब म एकदम एकदम सिरियस नै हुन्छु। भोलिको दिन जेसुकै पर्ला, जे जे जस्तो आउला म चाहिँ लड्नेछु, यताउति गर्नेछु। अहिलेको लागि चाहिँ अब भिडियो चाहिँ यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। अनि अझै यसको बारेमा चाहिँ जानकारीहरू अपडेटहरू चाहिँ म सबै कुरा दिँदै गर्नेछु, बिस्तारै बुझाउँदै गर्नेछु। आज मैले सबै कुरा भनिदिएको छु, एकचोटि स्टार्टिङदेखि इन्डिङसम्म चाहिँ यो भिडियो हेरिदिनु होला। अनि स्टार्टिङदेखि इन्डिङसम्म हेरिदिइसकेपछि चाहिँ बल्ल हामीलाई के अरे राम्रो नराम्रो आफै छुट्याएर भन्नु होला है त। सो त्यही हो गाइज, अनि आजको लागि चाहिँ भिडियो यति नै छ।
Thank you so much for watching our videos. अनि please do support us and keep loving. तपाईँहरूको माया र सपोर्टले गर्दा आज हामी यसरी बोल्न सक्ने एउटा भनौँ न हिम्मत आएको छ। अझै यस्तो यो हिम्मतहरू अझै पनि आइरहोस्, जे जे हुन्छ जस्तो हुन्छ त्यो कुराहरू हामी सबै भन्नेछौँ। अहिलेको लागि चाहिँ tata, bye bye everyone, see you in next vlog है त। जय नेपाल।